ऐसेलु खान आउनु है, ऐसेलु ऐसेलु।
छ त्यहाँ सब।
खोली हो खोली बाँकी साने खोली मेरो दिले सानी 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 सानी। हाम्रो घर।
खै हामीले बुक गरेको सामानहरू।
हेलो, ल दाइ फेरि पनि नमस्ते है।
नमस्ते बहिनी।
फेरि पनि हामी दाइको गाडीमा चढ्न पाइयो। हाम्रो फेरि एक्कासी बनेको प्लान हो के त्यो।
दाइ, एसी चल्यो होइन त? खै त कता खाले?
चले ए ओहो नि, नानीलाई हेर न यहाँ
हाई गर्दै त त्यो।
खै त अर्को चकचके।
लाज है रुबियासँग।
हामी अहिले सीता बाबा आयौँ। अब यो चाहिँ हाम्रो पाल्पा जाने बाटो ल। अब यहाँबाट चाहिँ हामी पाल्पा लागियो, पाल्पा जिल्ला।
मलाई नि सिकाइदिए है पिठा।
छ।
राम्रो हुने नि त सर।
अब यो बर्खामा झन् बिजोगै हुन्छ यहाँको बाटो त।
बर्खा त भगवान्को नाम जप्दै हिँड्छ।
म त बर्खामा त यता पनि आउँदैन, डर लाग्छ।
अब त काम आएपछि नगई पनि भएन।
तपाईँहरू त फेरि हिँड्न पर्यो, हामी त अब म सीता बाबा मन्दिर पनि एकचोटि आएको छु नि। हिँड्न त हिँडिराखिन्छ तर आउन चाहिँ आइएको छैन, एकचोटि आएको। ल सीता बाबा मन्दिर हाम्रो रक्षा गर्नु होला। अब यो चाहिँ हाम्रो टनेल। यो त पछि त हाम्रो त यहाँबाट टिकट सिस्टम हुन्छ होला न दाइ? यहाँबाट जाने अनि उता।
टिकटै सिस्टम हुन्छ तपाईँहरूले पैसा दिन्छ त्यता जान्छ, नदिने यता जान्छ।
ए
जताबाट नि जनतालाई
तर यो चाहिँ खासमा उसम्म निकाल्न पर्ने थियो के, दोभानसम्म होइन?
हेलो रायमाझी सर।
हो नि त, एकदम छोटो छोटो दूरीको टनेल भयो के।
के गर्ने हजुर, के गर्ने हजुर, जता गराउनु भयो म नि त्यतै हजुर।
ए भगवान्, कस्तो ठाउँ होला भगवान् त अप्ठ्यारै।
अनि म नि पाल्पैसम्म हजुर। हजुर वरिष्ठले अब
हुन्छ, छोटो नै हो।
खाने खाइसक्यो, अब भ्याइसक्छ खान्छ।
खान्छु का, खान्छु खान्छु।
साधनाको नाम पनि ल्याऊ घरमा।
अँ यहाँ ल्यान, टिक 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 टिक। हेलो साधना, आजको हाम्रो ट्रिप चाहिँ साधनाको तर्फबाट है, साधनाले स्पोन्सर गरेको हामीलाई चाहिँ। हाम्रो ट्रिप चाहिँ साधनाले स्पोन्सर गरेको ल। Thank you Sadhana.
Thank you Sadhana.
Sadhana, हामीले तँलाई धेरै मिस गरेछौँ, अर्कोचोटि आइज अनि त्यसपछि फेरि घुम्न जाउँला है।
यो लट।
यो झोलङ्गी पुल तरेर जाने हो मेरो घर।
ए यहीँबाट।
गाइस, कति ठुलो पोखरी, हामी कसरी जाने यहाँबाट हो क्या? ल गाइज, इको फार्म आउँदा चाहिँ अलि होसियार भएर आउनु होला।
सिक्न त अनि के
यस्तो।
यहाँ त बहिनी, त्यहाँ त कत्रो कत्रो ढुङ्गा गुल्टिँदो रहेछ माथिबाट।
अब के गर्ने त, झ्याल लगाउँछु म, डाइरेक्ट पर्दैन नि त गुल्टे पनि।
हेर न कत्रो खसेको ढुङ्गा। ए मेरो भाइ।
अब पहाड हो नि त दाइ।
यो त हिँड्ने हिँड्छ बहिनी बाटो, यो बाटो त यो त क्यान्सल गर्नु पऱ्यो।
पहाड गाउँ।
मेरो पहाड आयो घर।
मेरो पहाड। आहा, हेर त कति राम्रो गुलाबको फुल। को?
होइन, लाली गुराँसै भनिदिन्छ के भने।
बहिनी एउटा दामी भिडियो बनाइदिनु त मेरो मोबाइलबाट।
ल ल, के भन्छौ गाइजहरू हो क्या हो?
साधनाले दिएको पैसाबाट हामी आम इको फार्म जय होस् साधनाको, अरूको भए होस् नभए नहोस्।
ल साथीहरू, हामी चाहिँ अहिले इको फार्म आयौँ ल, गाउँको घर भनेर। अनि त्यसपछि अब हामी भित्र जाँदैछौँ।
Come on.
मलाई हिँड्नु मिलेन।
Nice one. Nice one, huh?
कहिले उ गर्लिस् कि यहाँ?
रोक्न, अहिले त स्टार्टिङ गर्दा पनि
अहिले आउनुपर्छ क्या।
ल ऊ त्यहाँ welcome.
Sit down, sit down. Don't talk. Sit.
ल हिँडो नि।
तेरो मम्मी भन्नु। I am here is your mother. Call खै हामीले बुक गरेको रुम सामानहरू।
अनि धेरै गले, म 2 किलो गलेर।
सानोतिनो जिम भयो आज।
ए हल्ला गर्ने होइन।
त्यसोमा त कहिले देख्नु हुँदैन। हामी दुइटा मात्रै आउनु।
ल गाउँको चिसो पानी खा, अघिदेखि पानी पानी गरेको।
बस्ने ठाउँ।
ल अब हामी चाहिँ रुममा जाँदैछौँ, यहाँबाट जाने हो ल। ओहो खैरी त केही भनिनि है त त।
मेरो ट्याङ्की एकदम फुल भयो। हामी अब रुम जाँदैछौँ। रुममा गाउँको इको फार्मको स्विट रुम हेर्न जाँदैछौँ हामीहरू।
हेर्न कस्तो राम्रो रोज।
खै ए ल त यिनीहरू भनेको होइन।
ऊ
ठिकै यो भन्दा नि
अँ ल हामी चाहिँ हाम्रो रुम जाँदैछौँ अब सिँढीबाट। ओहो
कसरी हिँड्यो यो? यो चप्पल चिप्लो भयो के? हातमा लिएर हिँड्न त। दिनु हुँदैन। यस्तो चप्पल हाल्नु पर्यो नि।
ए यहाँबाट के अरे जाँदो रहेछ, पारी कहाँबाट जाने हो?
के हामी तल कि खोलामा गयो भने स्विमिङ।
हामी चाहिँ फाइनल्ली इको फार्म आइसक्यौँ र अब हामी चाहिँ रुममा पनि आइपुगेको छौँ। र यो चाहिँ हाम्रो प्यारो प्यारो स्विट रुम छ है। यो चाहिँ मास्टर बेड प्लस एउटा चाहिँ लो बेड पनि छ। हामी चाहिँ टोटल 3 जना साथीहरू, त्यसपछि प्लस यो बाबु र नानी हेलो गरिदेऊ।
खाना आयो क्या
हेलो।
अनि यहाँ छ हाम्रो जग, ल यो चाहिँ पानी जग तताउने जग। त्यसपछि यहाँ छ ल्याम्प, अनि यहाँ छ कफीहरू पनि है। अनि यहाँ चाहिँ हाम्रो ल्यान्डलाइन पनि छ, जसबाट चाहिँ हामीले फोन गर्न मिल्छ है त।
डाटाहरू जोड्छ।
ल गाइस, अहिले चाहिँ हामी कहाँ छौँ भन्दा गाउँघरको इको फार्म है। यो चाहिँ डुम्रेदेखि, पाल्पाको डुम्रेदेखि 3 किलोमिटर भित्र छ।
आमा, यो चप्पल कस्तो चिप्लो हुँदो रहेछ खै।
रविना, कस्तो लाग्यो तिमीलाई?
एकदम रमाइलो, राम्रो।
के भन्न चाहन्छौ हाम्रो भ्युवरहरूलाई?
के अरे, बिनाको च्यानलमा के भन्छ, सब्सक्राइब र लाइक।
सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु होला र प्लिज फुल वाच गरेर
मन लाग्छ भने नत्र केही नगरिदिनु।
होइन बाटका प्लिज गरिदिनु होला। म हजुरहरूलाई फ्युचरमा यस्तै यस्तै रमाइलो ठाउँहरू चाहिँ घुमाउने छु है त। यहाँ चाहिँ फ्यामिलीहरूसँग पनि आउन सक्नुहुन्छ, साथीहरूसँग नि आउन सक्नुहुन्छ है। एकदम राम्रो ठाउँ छ, एकदम सुन्दर प्रकृतिको काखमा बसेर रमाउन सक्नुहुनेछ।
बाबु, कुकुर।
सुन्दर संसारी चोखो तिमी माया लाउनु तिमी तिर्सना सकिँदैन।
उता होला नि।
ऊ त्यो बहिनीलाई भनौँला कि अहिले तिनलाई। तर कस्तो राम्रो देखिएको होइन, एकदम राम्रो के लास्टै।
हेर्न भिडियो।
Life is better on the farm रे,
यो त चार्ज चाहिँ अफ अघि गएछ नि क्या है टिकटहरू।
let it be. Eco साथी, वातावरणको साथी। यस्तो राम्रो छ नि साथीहरू। तपाईँहरू चाहिँ एकदम यहाँ चाहिँ अब गणेशको मूर्ति पनि रहेछ है। तपाईँहरू चाहिँ जे होस् मिसै नगर्नु होला क्या यहाँ आउनलाई, एकदमै राम्रो छ। यता आउन तिमीहरू त्यहाँ के अरे हौ, हेर त यहाँ कस्तो राम्रो गराएको।
त्यो लेख्न त हामीले नि जाने हामीले।
ल लेख लेख त्यो एउटा
के लेख्नु छ नि?
कस्तो राम्रो रे के होइन, जे होस् डेकोरेसन चाहिँ एकदमै राम्रो रहेछ क्या होइन।
ल यहाँ उभिँदा सबै यहाँ ल जाँदैन त्यो
फालिदिने हो अरे, मलाई फाल्दैन।
अर्को ल्याइदिनु भन्ने।
यसलाई के भन्छ थाहा तिमीहरूलाई? यो के हो?
त्यो काँडावाला प्लान्ट।
केतुके हो यो, केतुके।
के भयो, सेतो के भयो? मम्मा नचाल है, हामीलाई मतलब भयो।
We only have one plant, earth, plant tree, plant hope, say no to plastic रे। यो चाहिँ हाम्रो डस्टबिन।
प्राजल कहिले हो त ल्याउने?
को प्रजोल भन्न, कस्तो प्राजोल हो र, प्रजोल।
प्राजल, प्राजोल, प्रजोल हो, प्रजोल, प्राजोल।
अब हामी चाहिँ भाइरल घरमा जाँदैछौँ ल साथीहरू, हामी सँगै भिडियोमा साथ दिनु होला।
भाइरल घर हो एकचोटि। भाइरल घर भनेको यही हो।
अरू कछुवा,
उताबाट हो है।
Respect nature.
आमा काँडावाला प्लान्ट।
कालावाला प्यान्ट छैन के? ओए कति टाढा पुगे। तिमी त्यहीँबाट।
अहिले चाहिँ हामी गाउँको घर इको फार्ममा छौँ ल। यो चाहिँ भाइरल घर हेर्न सक्नुहुन्छ है।
त्यो के हो बे?
ए बिना खिच्दा यसले कतिले
गाउँघरको इको फार्म। यिनीहरू त टर्न बाई टर्नै हो।
मेरो अर्को मोबाइल खै?
यस्तो राम्रो छ नि ठाउँ है। साथीहरू, हजुरहरू चाहिँ एकचोटि भिजिट गर्नु नै होला, किनकि मिस गर्नुहुनेछ हजुरहरूले चाहिँ। एकदम राम्रो छ।
रुबिना यता गर्ने यसले त मोबाइल लिएर बसिरहेछ।
यहाँ ठेकीहरू पनि छ है। अब यहाँ चाहिँ अब यो डस्टबिन हो, फोहोर फाल्नलाई राखेको छ। अब रोज उहाँ रहेछ हाम्रो kitchen. Computer relax and enjoy.
नानीलाई पनि मगाउने हो।
यो फेरि मसरुम छोइला, नानीको झोल मोमो के भयो? गाइजहरू, सिस्नो मोमो कस्तो छ भनौँ
एकदम मिठो।
ल। यो चाहिँ सिस्नो मोमो ल, भेज सिस्नो मोमो।
मलाई पनि सिकाइदिए त।
के हो र, यस्तरी गर्ने अनि यस्तरी ढोक्ने अनि यस्तरी खाने।
खाने नै खाने नै के भिडियो ब्लग बनाउन सिकाइदिए मम्मी मलाई।
भ्लग बनाउन सिकाइदियो अरे, युट्युबमा त्यो गराइदिएन।
मिठो रहेछ भाइ,
मिठो छ के खाना त?
खाएको चटनी दामी रहेछ के
खान्न।
के अरे?
खान्न रे। मैले के हेरेको त बाबुले।
अब खोलामा जाने हो, एकछिन खेलो अनि
यो चाहिँ भेज सिस्नो मोमो है, एकदम मिठो छ।
केटकेटी लिएर खोलामा राखेँ।
राति त्यही पनि
कति बज्यो?
अब हामी खोलामा जाँदैछौँ।
हाम्रो के त्यहीबाट त हो नि झर्ने।
यो फेरि अग्लो मान्छेलाई यसो गर्न पर्ने के।
बाबु राम्रोसँग है, राम्रोसँग है रियान।
कति त्यतिखेर
तिमीलाई तिर्सना साना माया बेइमानी।
लड्दै नदौडे।
कस्तो के हो?
मम्मी उहाँले
यो खान्छन् के
त्यही त हो नि हाम्रो रुम।
अनि त्यहीबाट त झर्न मिल्थ्यो, बाटो छ त्यहीँ।
बाटो चिप्लेर लोटी छ नि बल्ल। अनि
अनि त्यहीबाट चढ्ने हो म त। अब मोमो खाएर पेट फुल्यो।
यसले लाउँछ नि।
ए मेहन्दी
अहिले बस्नु ओरिजिनल मेहेन्दी।
ल बाबुलाई नि लाउने हो। यति दुःखले नि घुम्न आउन पर्ने।
त्यताबाट आएको भए त्यही चप्पल लाएर आउँथ्यो कि रियान, हिँड हिँड।
अब
बाबु सिस्नोले पोल्छ,
फोहोर हुन्छ छिटो।
पछाडि तँलाई सिस्नोले पोल्छ अहिले। तँलाई यत्रो दुःख मेहनत आएका छन् हाम्रो।
साथ
जानै लोट लागे
लड्छु नि।
रियान, लोट लागे
ए रोक रियान, जाने नभए।
रियान त कुन्नी रबिना लोटली।
आमा यो केटो यताबाट आइज बाबु, यताबाट यताबाट आइज।
जा रबिनालाई पनि ल्याबो लोटली।
मम्मी माथि गएर जाऊँ।
सरी सरी
के भाइको नाम रियान। रियान।
सरी।
अहिले चिप्लिन्छ अहिले।
रबिना हाई, हेलो नानी, रियान्स हाई, रिता, रिताले गङ्गटा खोज्दैछ।
हजुर, हाई। गगटा।
अहिले खोलामा छौँ डुम्रेको है।
र हाम्रो माथि के छ भन्दा इको फार्म, त्यहाँबाट तल चाहिँ खोला छ। अहिले चाहिँ पानी एकदम चिसो छ। खोली हो खोली बगिजाने खोली मेरो
मलाई होइन यता। कति सेकेन्डको? कति सेकेन्डको? अहिले कुकुर नै अहिले मैले खिच्दिन्छु, रिस्क बनाइदिन्न।
तिमी मेरो बिर्सना, तिमी तिर्सना मायामै हो नि।
लगाइदिने कि।
मन्दिरकी सिँढी चढ। अब हामी खाना खान जान लागेको। मन्दिरकी सिँढी चढ चढ।
रुबिया, भिडियो त हो नि। कहाँ गई रुबिया?
यताबाट आइज, फेरि लङकटै जान मन लाग्दो रहेछ।
आइ।
भाइ बोला न, म डर लाग्छ।
आइज, के गर्दैन, यहीँको हो त।
यो डराउँछ कि।
आऊ।
अझै तिनवटा आयो। आमा, यो कता दियो नि?
केही गर्दैन कि, आऊ। पप्पी पप्पी।
त्यहाँ हो बस्नु त।
उता के कता?
छ।
उता त चिकन होला नि बिना।
त्यही आमा।
ए, यहाँ बस्नुहोस् न, यहाँ होला। केही गर्दैन, गर्दैन, बाहिर
ए नभागो न।
भन्छ झन् चम्कियो।
के झन् यता मजाले हिँड्न।
ल। हो।
आँखी झ्याल हेर गाइजहरू, यो आँखी झ्याल भन्छन् यसलाई।
सानो घर।
भित्र के
कपडा खोल के, ए कपडा खोल।
ए आलु चिप्स
यो त
आलु चिप्स गुन्द्रुक नानी।
यो पिरेटबाट बनाएको।
केबाट? त्यो के प्लेटबाट यस्तो राख्छ भात।
पिरेट।
कचौराबाट बाबु।
यो के हो?
त्यहाँदेखि
अब के हो त्यहाँ?
हाम्रो यसको ड्याडीको साथी कि।
मेरो खाना आयो।
घिउ लियो मलाई।
हजुर।
हुन्छ।
बाबुलाई यस्तो पारेन कुर्सी।
ल बाबुलाई त कुन मलाई त छिटो केही भएन।
त्यसलाई हेर्न नानी।
यसोमा हाल्नु, यसमा पर्दैन, दालमा पर्दैन।
हुन्छ के यतै राखिदिनु न है,
यो त नानीलाई हाल्दैन त्यो मासुको त।
घिउ उतापट्टिको
तँले के खाने हालिदेऊ नानी।
माथि नै हो।
यता
रोक, म अलि ल्याइदिन्छु।
चोरो गरेर।
सर्टको पऱ्यो। छोरी दालमा हालिदियो है। हुन्छ।
तपाईँ अझै राखिदिनु।
होइन पर्दैन मलाई, भयो चाहिँ चामल नै भयो।
अनि
यो चाहिँ पापड अनि यो चाहिँ के हो, मुला र गाजरको अचार होला सायद।
यो पिरेटबाट बनाएको।
यो चाहिँ घिउले झानेको दाल तरकारी।
ल के भयो, सर्टको पऱ्यो।
हातले खायो भने त।
यो चाहिँ खिर, हाम्रो यहाँको
ओनर।
बाल।
सरको चाहिँ बर्थडे, सो ह्याप्पी बर्थडे।
ओनर।
अनि यो चाहिँ दाल ल। अनि यो चाहिँ हाम्रो खाना नै हो।
मम्मी यता हेर्नु न।
अब हामी चाहिँ खाना खान स्टार्ट गर्छौँ।
ए दादा।
ए।
उयो कस्तो।
अच्छा चलता हूँ दुआओं में याद रखना तेरे। सुत्ने ल। Good night. Good night नानी। गुड नाइट अबिना। सुते ल, भोलि भेट्नुपर्छ साथीहरू। ल गुड नाइट, शुभरात्रि, मिठो सपना देख्नु होला। हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ हामी बिहान भइसक्यो र हामी चाहिँ अहिले इको फार्ममै छौँ। ल ल साथीहरू हेर्नु है, अहिले चाहिँ बिहानको भ्यू यस्तो देखिन्छ यहाँबाट चाहिँ। ल खोलाको आवाज एकदम सुसाइराखेको छ। खोला चाहिँ ऊ त्यहाँ तल छ। अनि यो चाहिँ पहाड, अनि हामी गाउँ जाने बाटो चाहिँ त्यहाँ छ। त्यहाँबाट जान्थ्यौँ हामी चाहिँ पहिला पहिला हिँडेर 5-6 घन्टा लाग्थ्यो गाउँ जानलाई है। आजकल त अब गाडीमा जान्छ, 2-2.5 घन्टामा पुगिहाल्छ। र यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ अब हजुरहरूले आएर जाडोमा है, अब यति बेला त खासै आगो तापिँदैन, जाडोमा ताप्न सकिन्छ। ऊ त्यहाँ हेर्नु त कति राम्रो रोज फुल, ओ my God. र हामी बसेको रुम चाहिँ यो हो ल। ल हामी चाहिँ अब एकछिन अलिक परसम्म जान्छौँ। खोला चाहिँ एकदमै सुसाइराखेको छ निरन्तरै, चराहरू पनि उठिसके र हामी पनि उठिसक्यौँ। र साथीहरू हजुरहरू चाहिँ इको फार्म चाहिँ एकचोटि चाहिँ आउनु होला। अब म त भनौँ न एकदम राम्रो छ। अब जसलाई चाहिँ नेचरहरू मनपर्छ या फेरि सहरदेखि अलि पर छ, त्यही भएर चाहिँ एकदम शान्त नै छ। र हामी चाहिँ अब यता लाग्दैछौँ। यो चाहिँ मैले हिजो हजुरहरूलाई पनि देखाइसकेको, यो चाहिँ हो स्तूपा है। डेकोरेसनहरू पनि एकदम राम्रो छ। अब यहाँ चाहिँ अझै बनाउँदैछ है, त्यही भएर चाहिँ अलि यस्तो भएको। र हजुरहरूलाई थाहा छ यसलाई के भन्छ? यो चाहिँ हामीले सानोमा खान्थ्यौँ, अहिले पनि खान त सकिन्छ है। यो चाहिँ अमिलो हुन्छ के खाँदाखेरि। हामी चाहिँ जङ्गल बुकतर्फ जान्छौँ। Respect nature. अब यहाँ चाहिँ ठेकी पुरानो चिजहरू चाहिँ यहाँ राखेको रहेछ। जो सबै यो इको फार्ममा चाहिँ एरियामा चाहिँ डेकोरेसन चाहिँ एकदम राम्ररी गरेको छ, नेचुरल भाइब्स आउने होइन। अब हुन त नेचरकै बिचमा छ नि त। ड्रिङ्क यता चाहिँ ड्रिङ्क गर्न मिल्ने होला सायद। Drink it relax be happy लेखेको छ।
एकचोटि भर्खरै आएको, पहिला
नचिचन।
पहिला बाहुन दिदी हुनुहुन्थ्यो, एकदम ठिक हुनुहुन्थ्यो।
हाम्रो चाहिँ ब्रेकफास्ट आयो।
अहिले बच्चाको आमा आएको,
यो चाहिँ हाफ बोइल एग, त्यसपछि मसरुमको पकौडा, यहाँ चाहिँ फ्रुट्सहरू छ, अनि त्यो चाहिँ रोटी।
बच्चालाई पिरियड दिने के।
ल
अनि यो
ल यता हेर, ल खाऊ।
हेलो।
टमाटर पकौडा नि छ त।
अँ हो,
हामीलाई त पहिला पहिला
अँ त्यस्तै हो को।
त्यो सुन्तलाको त चिरे त छैन।
हामीहरू फेरि बिहानको टाइममा चाहिँ फेरि खोलामा चाहिँ आयौँ ल। हाम्रो घर जया।
लक्ष्मीले
दिले सानी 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 सानी। ल ल फेरि भन्नु न, बच्चा बच्चा लोट। अब हामी चाहिँ घर फर्किँदैछौँ है। हाम्रो बसाइ चाहिँ एकदम रमाइलो भयो, एकदम के भन्छन् अविस्मरणीय।
क्षण बन्यो।
ल हामी साथीहरू चाहिँ यहाँ खोलामा खेली खेली थाकिसक्नु भएको छ। अब हामी चाहिँ घर फर्किँदैछौँ।
अब हामी ऐसेलु खान जाँदैछौँ भन्नु त।
ऐसेलु कहाँ छ?
ऐसेले टिप्न जाऊँ भनेको यिनीहरू मानेनन्।
यहाँ
दाइ बाटोतिर छ, टिपौँला है दाइ।
उयैँ छ अरे के ऐसेलु?
मैले अहिले नै प्लान बनाएर त्यहाँ रेडी गरेर आएको छु, कताबाट भेटिन्छ के छ भनेर।
ए हो, ल चाल पर्छ।
ए ल ल ल, अब हामी चाहिँ घर फर्किने हो साथीहरू। भिडियो चाहिँ हेरिराख्नु होला र सपोर्ट पनि गर्नु होला भन्दै मेरो भिडियो चाहिँ यहाँसम्म एन्ड हुन्छ। र दाई पनि हामीसँगै हुनुहुन्छ।
कहाँ एन्ड हुनु, अझै जानै छ।
अझै त जानै छ, जे होस् अहिलेको लागि इको फार्मको लागि चाहिँ के।
ए हो, त्यो भन्न त नि इको फार्म
अब हामी चाहिँ इको फार्म छोडेर जाँदैछौँ र हजुरहरू पनि इन फ्युचर जहिले टाइम मिल्छ त्यति बेला चाहिँ आउनु नै होला है।
आउनु होला, एकदम रमाइलो छ।
एकदम रमाइलो छ, एकदम राम्रो ठाउँ छ। अझै स्विमिङ गर्न जान्नुहुन्छ भने चाहिँ खोला नजिकै छ ल, धेरै टाढा पनि छैन। हेलो बेबीहरू,
हेलो, अरू त हामीलाई बोल्न आउँदैन।
हाई ऐसेलु खान आउनु है, ऐसेलु ऐसेलु।
छ त्यहाँ छ।
कुखुराहरू कहाँ खस्छ भन्ने थाहा हुँदैन नि त तिनीहरूलाई त,
हजुर नमस्ते,
Thank you so much मेरो भिडियोलाई हेरेर साथ
माथि उछाल्दैन।
म यता पाल्पातिर छु दिदी।
दिनुभएकोमा है। अब हामी फेरि पनि अर्को भिडियोमा जोडिनेछौँ भन्दै म चाहिँ मेरो भिडियोलाई त एन्ड गर्दैछु।
तपाईँ कहाँ हुनुहुन्छ?
Okay, bye bye, take care.